2025 जुन चाहिँ छ यति खौफनाक आरजुको बेइज्जत भयो कि भएन? इन्डियामा भेट दिएन। त्यहाँ राम माधवलाई जसले भेट्यो यिनले आरजुले राम माधवलाई स्पष्टीकरण सोध्यो बीजेपीले कि पार्टीलाई जानकारी नदिकन किन भेट्यो। त्यसको मतलब के हो भनेदेखि यो आरजु र शेरबहादुर ग्रुपलाई एकदम टोटली इग्नोर गरेको हो।
डाक्टर शेखर कोइराला बेलायत जानुले र त्यहाँ संसदमा सम्बोधन गर्ने अवसर पाउनुले
ओलीजी मोदीसँग भेट्न आतुर हुनुहुन्छ, छटपटाइराख्नु भएको छ। त्यस्तो समयमा अगर शेखरलाई चाहिँ इङ्ल्यान्डले त्यहाँ अगाडि बढाउनु भनेको मतलब के हो? त्यहाँ शेखरले के बोल्छ त्यसमा उसको परीक्षा हुन्छ कि नेपाललाई नेतृत्व गर्न सक्ने खुबी शेखरमा छ कि छैन, त्यो गुण छ कि छैन। त्यहाँ उनले आफ्नो कुरा भन्छन् कि नेपालको कुरा भन्छन्। अस्तिसम्म शेरबहादुर र ओलीको गठबन्धन थियो, अब अहिले आरजु र ओलीको गठबन्धन हो।
देउवा सिद्धि
देउवा मात्रै होइन, आरजु पनि सिद्धिसकिन्। गगनको के हविगत, उहाँ गएर आदित्यनाथलाई भेट्ने, मोदीलाई भेटेको भए पनि एउटा कुरा हुन्थ्यो। कङ्ग्रेसको नेतृत्व जोसँग छ, एमालेको नेतृत्व जोसँग छ, माओवादीको नेतृत्व जोसँग छ, तिनीहरूले आज हामीलाई यो अवस्थामा पुर्याएकोमा त त्यसमा त कुनै दुई मत छैन। किनभने 33 वर्षदेखि त्यही अनुहारले हामीलाई शासन गरिराखेको छ भने हामीहरू विकसित देशमा आत्मनिर्भर भएको भए यो हामीले बहस गरिराख्नुपर्ने कुरा थिएन। यिनीहरू लम्पसार भएर जुन बसेर कुनै कसैले इन्डियाको चाकरी गरेछ, कसैले अमेरिकाको चाकरी गरेछ, कसैले चाइनाको चाकरी गरेको छ, कसैले नेपालको विषयमा नसोधेको हुनाले, नसोचेको हुनाले पनि आज हामी यो परिस्थितिमा गएको हुनाले अहिले कङ्ग्रेसभित्र एउटा उथलपुथल सुरु भएको छ। चेन्ज आउँछ नि, समयमा चेन्ज आउँछ। म एक दिन बुढो भएर हातखुट्टा चल्न नसक्ने स्थितिमा हुन्छु, यसरी बोल्न नसक्ने स्थितिमा हुन्छु। यो नेपालको नेतृत्वको चेन्जको लागि एउटा परीक्षा हो क्या, इन्टरभ्यू जस्तो।
श्याम बस्नेतज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद,
आजबाट त अङ्ग्रेजी नयाँ वर्ष, हजुरलाई नयाँ वर्षको शुभकामना छ।
धन्यवाद।
त्यो सँगसँगै नेपालको राजनीतिमा 2024मा पनि उतार चढावपूर्ण विभिन्न किसिमका सरकार ढल्ने र बन्ने क्रम हुँदाहुँदै विभिन्न प्रकरणहरू जारी नै छन् र आजबाट त्यसको समाधान होस् भन्ने कामना हो। तर पनि कठिन अवस्थामा सरकार, विभिन्न पार्टी नेताहरूका कुराहरू देखिरहेको छ। काङ्ग्रेस नेता, चर्चित नेता डाक्टर शेखर कोइराला बेलायतको संसदमा चाहिँ सम्बोधन गर्ने, जबकि यो 200 वर्षपछि पहिलोपटक सम्बोधन गर्न अवसर पाउने कुराले गर्दा यसले नेपालको राजनीति, विदेशी अन्तर्राष्ट्रिय देशहरूसँगको सम्बन्ध र काङ्ग्रेसको भविष्य, सरकारको पनि भविष्यलाई सुनिश्चित गर्न सक्छ भन्ने कुराको चर्चा सुरु भएको छ। हजुरले नजिकबाट चिन्नुहुन्छ शेखर कोइरालालाई, यो सम्भव कसरी हुँदैछ? डाक्टर शेखर कोइराला बेलायत जानुले र त्यहाँ संसदमा सम्बोधन गर्ने अवसर पाउनुले नेपालमा पर्ने प्रभाव, राजनीतिक अवस्थामा पर्ने प्रभाव र त्यो अवस्थालाई कसरी लिन सकिन्छ? यहाँबाट सुरु गर्नु।
सबैभन्दा पहिले त सबै नेपाली मात्रै होइन, सबै मानव जातिलाई नयाँ वर्षको शुभकामना विश्वभरिकालाई, किनभने हामी मानव जाति हो पहिलो कुरा।
विश्वभरि, होइन,
यो 2025 जुन चाहिँ छ, नेस्ट्रोडम भन्ने एउटा नामी ज्योतिषी हुन् पहिलेको, कति कति सय वर्ष पहिलेका, अनि बाबा बेगस भन्ने पनि दुईटाले चाहिँ यो 2025 चाहिँ एउटा विनाशको चाहिँ इयर हो, वर्ष हो भन्ने उनीहरूले भविष्यवाणी गरेका छन्। हो कि होइन भन्ने कुरा भन्ने हो भने आज सबैभन्दा बेसी प्रकृतिको मार दुनियाँलाई परेको छ। दुनियाँलाई पर्नु भने हामी मानव जातिको हो। आज यो प्रकृतिको मारले बाट हामी निस्किन सक्छौँ कि सक्दैनौँ, सबैभन्दा ठुलो अहम प्रश्न यो हो। आज यो महिनामा अबको 19 दिनमा अमेरिकामा ट्रम्पले राष्ट्रपतिको शपथ लिँदैछ
20 जनवरीमा।
20 जनवरीमा। अहिले इन्डिया, चाइना, रसिया र अमेरिका यी चारवटा सुपर पावर यस्ता हुन् जो पैसाले सबैभन्दा माथि छन्, टेक्नोलोजीले सबैभन्दा माथि छन् र टेक्निकल म्यान पावरले सबैभन्दा माथि छन्। यिनीहरूले चाह्यो भने यिनीहरूले कस्तो निर्णय लिन्छ त्यसले हाम्रो दुनियाँको भविष्य निर्धारित गर्छ।
यिनीहरूले हामी अहिले प्रलयको सङ्घारमा छौँ, जुन नेस्ट्रोडमले भनेको र बेगसले भनेको मात्रै होइन कि अहिले हेर्नुहोस्, ट्रम्प जतिसुकै शक्तिशाली भए तापनि, सी जतिसुकै शक्तिशाली भए पनि, मोदी जतिसुकै शक्तिशाली भए पनि, पुटिन भए पनि बाढी त रोक्न सक्दो रहन्छ नि त, प्रकृतिलाई त कन्ट्रोल गर्न सक्दो रहन्छ नि त, जङ्गलको आगो रोक्न सक्दो रहन्छ नि त। भनेपछि हामीले प्रकृतिलाई यसरी बिगारिदिइसक्यौँ मानव जातिले कि आज हामीहरूले त्यसलाई फेरि स्याहारेर पुरानो ठाउँमा लानुपर्ने स्थिति परेको छ। त्यसको लागि दुईटा चिज जरुरी छ। एउटा, यी चारवटा देश र अरू देशलाई सँगै लिएर मानवताको उत्थान भनेको मतलब मानव जाति आत्मनिर्भर हुनु पर्यो, हरेक देश आत्मनिर्भर हुनु पर्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा, युद्धले विनाश गर्छ। युद्धको कारणले पनि आज प्रकृति हामीमाथि यति खौफनाक तरिकाले चाहिँ प्रहार गरिराखेको छ। तेस्रो, योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जुन एनर्जीको सोर्स छ, ऊर्जाको जुन चाहिँ हाम्रो स्रोत हो, त्यसलाई परिवर्तन गर्नुपर्ने चाहिँ एकदम टड्कारो अवस्था। यो चार चिजमा के गर्छ, त्यो चिजमा अबको दुनियाँ कन्फ्रन्टेसनमा नगएर कोअपरेसनमा जानुपर्छ भन्ने कुरा चाहिँ म 6 महिनादेखि यही चिज भन्दैछु। सायद यसैको सुरुवात 2025 सालबाट होस्। सबै यी चारवटा नेतालाई उनीहरूको आफ्ना आफ्ना मान्यताका ईश्वर होलान्, तर हाम्रा पशुपतिनाथले पनि सबैलाई सद्बुद्धि दिउन्।
त्यो सँगसँगै डाक्टर शेखर कोइरालाको 13 जनवरीमा हुने सम्बोधन
अब म आउँदैछु डाक्टर शेखरमा, किनभने यो नयाँ वर्षको कुरा भएको हुनाले यति भनेको। यो डाक्टर शेखरको के अरे ले गर्वको लागि होइन, डाक्टर शेखरको मान बढाएको होइन, यो हाम्रो नेपालीलाई महत्त्व दिएको हो, नेपाललाई महत्त्व दिएको हो।
कसरी महत्त्व हुन्छ?
किन भनेदेखि अघि मैले जुन डिस्क्राइब गरेँ वर्ल्ड अर्डर, जुन भू राजनीति चाहिँ अब दुनियाँको राजनीतिमा जुन नयाँ चेन्ज आउँदैछ, त्यसमा नेपाल एउटा यस्तो क्रुसल पोइन्टमा छ, ठाउँमा छ, जसमा स्थिरता भएन भने यो जुन नयाँ सोचाइ छ हामीहरूलाई चाहिँ विनाशतिरबाट बचाएर विकासतिर लाने जुन नयाँ सोचाइ छ वर्ल्ड अर्डर, त्यसमा ठुलो खलल पर्छ। त्यसमा हाम्रो दोषी को हो भने हाम्रो व्यवस्था हो, हाम्रो नेता हो, र हाम्रै नेपालीभित्र पनि को नेता भन्ने कुरामा हामी अन्यलमा छौँ। अघि किनभनेदेखि कङ्ग्रेसको नेतृत्व जोसँग छ, एमालेको नेतृत्व जोसँग छ, माओवादीको नेतृत्व जोसँग छ, तिनीहरूले आज हामीलाई यो अवस्थामा पुर्याएकोमा त त्यसमा त कुनै दुई मत छैन। किनभने 33 वर्षदेखि त्यही अनुहारले हामीलाई शासन गरिराखेको छ भने हामीहरू विकसित देशमा आत्मनिर्भर भएको भए यो हामीले बहस गरिराख्नुपर्ने कुरा थिएन। त्यस कारणले अहिले मैले त सुरुदेखि तपाईँहरूको इन्टरभ्यूमा भन्ने गरेको छु कि जबसम्म पार्टीभित्रका कार्यकर्ताले यो महसुस गर्दैन अब अति भयो, अहिलेको हाम्रो नेतृत्वलाई परिवर्तन नगर्ने हो भनेर भने हाम्रो देश सिद्धिन्छ, हाम्रो समाज सिद्धिन्छ, हामीहरूलाई अन्तर्राष्ट्रिय समर्थन आउँदैन, सहयोग आउँदैन। अहिलेसम्म यिनीहरू लम्पसार भएर जुन बसेर कुनै कसैले इन्डियाको चाकरी गरेछ, कसैले अमेरिकाको चाकरी गरेछ, कसैले चाइनाको चाकरी गरेको छ, कसैले नेपालको विषयमा नसोचेको हुनाले पनि आज हामी यो परिस्थितिमा गएको हुनाले अहिले कङ्ग्रेसभित्र एउटा उथलपुथल सुरु भएको छ। त्यसमा तपाईँहरूको ठुलो then छ। तपाईँहरू म जस्ता मान्छेसँग तपाईँहरू इन्टरभ्यू लिएर आउनुहुन्छ, ती 9.5 लाख कार्यकर्तामा पुगेको छ। यहाँ कङ्ग्रेसको मात्रै होइन, मैले त एमालेलाई पनि आह्वान गरेको छु, त्यो एमालेमा पनि पुगेको छ। तर यहाँ अन्यल के छ भने को हो त नेता, को हो त्यो मान्छे?
त्यही त, शेखरले यो सम्बोधन गर्ने अवस्थाले गर्दा यो सरकार र यहाँको राजनीतिमा प्रभाव बेलायत र अथवा बिचमा अमेरिका, भारत, चिनले कसरी हेर्ने हो भन्ने कुरा त अन्तर्राष्ट्रिय अवस्था होला नि त, बताइदिनुहोस् न त्यो।
म त्यसै अब अहिले सुन्नुहोस् न, त्यही म भन्दैछु। अब हामीहरूलाई अन्यल भयो हगि। अब विकल्पको रूपमा कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, सबैभन्दा डेमोक्रेटिक आस्था भएको पार्टी, डेमोक्रेसी छ छैन त्यो बेग्लै कुरा हो। त्यसमा अहिले शेखरलाई युरोपियन कन्ट्रीको तर्फबाट र अमेरिकनहरूको वेस्टर्न वर्ल्डको तर्फबाट, बेलायत त डेमोक्रेसीको त जननी हो नि त, त्यहाँको संसदमा सम्बोधन गर्नु भनेको मतलब शेखरलाई चिन्न खोजेको होइन। त्यहाँ शेखरले के बोल्छ त्यसमा उसको परीक्षा हुन्छ कि नेपाललाई नेतृत्व गर्न सक्ने खुबी शेखरमा छ कि छैन, त्यो गुण छ कि छैन। अघि जस्तो अघि त्यहाँ उनले आफ्नो कुरा भन्छन् कि नेपालको कुरा भन्छन्। उनीहरूले दुनियाँले नेपालमा के हुन्छ, नेपाल अब नयाँ वर्ल्ड अर्डरमा कसरी जान्छ त्यसको व्याख्या गर्छन् कि आफ्नो कङ्ग्रेसको व्याख्या गर्छन्, बीपीको व्याख्या गर्छन्, डेमोक्रेसीको व्याख्या गर्छन्। तपाईँ इङ्ल्यान्डमा गएर डेमोक्रेसीको र पार्लियामेन्ट सिस्टमको व्याख्या गर्न थाल्नुभयो भनेदेखि त त्यो त सूर्यलाई हाम्रा मान्छेले चाहिँ के अरे ऊ देखाएको, बत्ती देखाएको जस्तो हो नि त।
त्यो त काङ्ग्रेस विग्रह हुने फुट्ने कुरामा शेखरकै नेतृत्वको कुरा र त्यहाँसँग अन्डरमा भएका गगन लगायतका व्यक्तिहरूको, युवा नेताहरूको हात हुने कुरामा यो सम्बोधनले काङ्ग्रेसमा विग्रह हुने सम्भावना हुनसक्छ, आवश्यकता छ भनिरहेछन्, अवश्य भावी छ भनिरहेछन्।
सुन्नुहोस् न, कसले भन्यो, कसले भन्यो तपाईँले?
काङ्ग्रेस फुट्नुपर्ने अवस्था आवश्यकता छैन, सधैँ एकतन्त्रीय शासन जस्तो भयो,
जसले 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 कङ्ग्रेस बुझेको छैन, कङ्ग्रेस बुझेको छैन, जसले शेरबहादुर बुझेको छ होइन, त्यो म भन्दैछु नि, म सुन्नुहोस्, म भन्दैछु नि त, चेन्ज आउँछ नि, समयमा चेन्ज आउँछ।
सधैँ देउवाको चाकडीमा मात्रै बस्नुपर्ने भन्नेमा परिरहेको छ यो लामो इतिहासदेखि।
म एक दिन बुढो भएर हातखुट्टा चल्न नसक्ने स्थितिमा हुन्छु, यसरी बोल्न नसक्ने स्थितिमा हुन्छु। म के भन्दैछु भनेदेखि आज चाहे त्यहाँ जुन सम्बोधन गर्छौँ यो नेपालको नेतृत्वको चेन्जको लागि एउटा परीक्षा हो क्या, इन्टरभ्यू जस्तो। त्यहाँ शेखरले नेपालको सही समस्या, त्यसको सही तरिकाको निराकरण कसरी गर्ने, नेपालमा स्थिरता कसरी ल्याउने, नेपाललाई आत्मनिर्भर कसरी बनाउने, त्यो चिजको व्याख्या कसरी गर्छन्, त्यसमा डेमोक्रेट्सहरूको र कङ्ग्रेसको मात्रै होइन कि शेखरको मात्रै होइन, सबै डेमोक्रेट्सहरूको एउटा परीक्षा हो त्यो है। त्यसले के गर्छ, अस्ति हेर्नुहोस् के अरे आरजुको बेइज्जत भयो, बेइज्जत भयो कि भएन इन्डियामा, भेट दिएन। त्यहाँ राम माधवलाई जसले भेट्यो यिनले, आरजुले राम माधवलाई स्पष्टीकरण सोध्यो बीजेपीले कि पार्टीलाई जानकारी नदिकन किन भेट्यौ भनेर स्पष्टीकरण दियो भन्ने कुरा त अहिले छ्यापछ्याप्ती छ नि त। त्यसको मतलब के हो भनेदेखि यो आरजु र शेरबहादुर ग्रुपलाई एकदम टोटली इग्नोर गरेको हो। अघि यसले के देखाउँछ भन्नुहुन्छ भनेदेखि यो शेरबहादुर ग्रुप भन्नुहोस् या आरजु ग्रुप भन्नुहोस् या गगन थापा जुन ग्रुप भनेर भन्नुहोस्, त्यसलाई तिनीहरूको नीति, तिनीहरूको क्रियाकलापलाई वेस्टर्न वर्ल्ड या यो चारवटा कन्ट्रीले मान्यता दिएको छैन। त्यसैको लगत्तै अगर इङ्ल्यान्डबाट चाहिँ शेखरलाई चाहिँ के अरे सम्बोधन गर्न चाहिँ निम्तो आउँछ, अफिसियली निम्तो, किन जो पायो त्यो गएर त हाउसमा त पार्लियामेन्टमा गएर त सम्बोधन गर्न पाउँदैन नि सन्तोष भाइ, होइन? त्यो चिजले तपाईँहरू बुझ्नुहोस् न, कङ्ग्रेस त अब आरजुलाई बाँच्नु छ भने अब शेखरसँग लाग्नुपर्छ, गगनको त कुरै छोडिदिनुहोस् न, गगनको के हक विगत, उहाँ गएर आदित्यनाथलाई भेट्ने, मोदीलाई भेटेको भए पनि एउटा कुरा हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो अघि।
एकदम।
त्यस्तै उसले गएर आज के अरे ओलीजी इन्डियाको के अरे मोदीसँग भेट्न आतुर हुनुहुन्छ, छटपटाइराख्नु भएको छ। त्यस्तो समयमा अगर शेखरलाई चाहिँ इङ्ल्यान्डले त्यहाँ अगाडि बढाउनु भनेको मतलब के हो भनेदेखि यो चारवटा देशले अबको जुन नीति हुन्छ त्यो नीतिमा नेपाललाई लानको लागि त्यो नीति फेरि नेपालमा चाहिँ दबाएर आफ्नो प्रभुत्व जमाउने होइन कि नेपाललाई आत्मनिर्भर बनाएर अब जुन देश दुनियाँ जुन चाहिँ विनाशतिर बढिराखेको छ त्यसमा सहयोगीको रूपमा नेपाल आओस् भन्ने जुन चाहना छ त्यो चाहना अनुरूप बोलाएको हो।
अब यो सरकारको नेतृत्व नै काङ्ग्रेसले गरिरहेको अवस्थामा शेखर र प्रबुद्ध व्यक्तित्व नेताको रूपमा त्यहाँ सम्बोधनले गर्दाखेरि काङ्ग्रेसमा परिवर्तन हुने कुरा र सरकारमा परिवर्तन गर्ने कुरामा के फरक पर्न सक्ला, के प्रभाव पर्न सक्छ यसले?
त्यसमा होइन, तपाईँहरू यो चिजमा बडा भ्रममा हुनुहुन्छ क्या। हामी भ्युवरलाई पनि भ्रम के परेको छ भने कङ्ग्रेसले नेतृत्व गरेको, कङ्ग्रेसले समर्थन गरेको पार्टी यो सरकार हो।
किन भने ठुलो पार्टीको दलमा उसले समर्थन गरेर केपी शर्मा ओलीलाई सहयोग गरेको होइन प्रधानमन्त्री बनाउनु
होइन नि, होइन नि, होइन नि, होइन नि। यो अहिले अस्तिसम्म शेरबहादुर र ओलीको गठबन्धन थियो, अब अहिले आरजु र ओलीको गठबन्धन हो।
देउवा सिद्धि अहिले।
देउवा मात्रै होइन, आरजु पनि सिद्धिसकिन्। अगर यस्तै किसिमको राजनीति, यो गठबन्धन सिद्धियो, यो 12 बुँदे सिद्धियो, यो 12 बुँदेको कारणले नै हामी यहाँ पुग्यौँ भनेकोलाई त्यसको अब आउने परिवर्तनको नेतृत्व शेखर हो कि भन्ने हिसाबले बोलाएको हो त्यो। अब शेखर भएन भने अर्कोमा ट्राई हुन्छ, अझै टाइम छ नि 20 जनवरीसम्म त, आज त भर्खर एक भयो, 19 दिनभित्र यस्तो ट्रायल हुन्छ। अगर शेखरले यो जुन 13-14 तारिकतिर, 13 तारिक जान्छन्, 14-15तिर सम्बोधन गर्लान्, उनले त्यो सम्बोधन गर्दाखेरि हामी नेपालीले सबैले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। त्यसमा हाम्रो इज्जत बढ्यो कि बढेन, हाम्रो भविष्य गर्ने, सुरक्षित गर्ने उनले ठोस प्लान दिन सके कि सकेन। अहिले म तपाईँलाई एउटा कुरा भनौँ, अहिलेका जति पनि हाम्रा इकोनोमिस्टहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरू आजभन्दा 50 वर्ष पहिलेको न्यारेटिभको आधारले आफूलाई प्रस्तुत गरिराखेका छन्। अबको नेतृत्व जुन हुन्छ त्यो नेतृत्व अब 2025बाट 2030 जाँदाखेरि दुनियाँलाई एक ठाउँमा एउटा निष्कर्षमा पुर्याउनु पर्ने स्थितिमा दुनियाँ छ। किन भन्नुहुन्छ भने ट्रम्पको 4 वर्षको कार्यकाल हो, मोदीको 4.5 वर्षको कार्यकाल हो। भनेपछि 2030 को हाराहारीमा दुनियाँले एउटा के अरे पोजिटिभ एसर्टिभ मोड लिइसक्नुपर्छ र फाउन्डेसन बन्नुपर्छ। हामी विनाशबाट फेरि वापस आएर मानवताको बचलाईको के अरे सम्वर्धन गर्न, बचाउनको लागि त्यसमा नेपालको एउटा ठुलो भूमिका छ। कारण के हो भनेदेखि दुईटा ठुला जायन्ट अर्थतन्त्र, दुईटा ठुला सबैभन्दा बेसी जनसङ्ख्या भएको देश र यहीँबाट सारा टेक्नोलोजी र प्रोडक्सन वर्ल्डको हुने भएको हुनाले हामी त्यो दुईटाको बिचमा हामी पुल भएर बस्ने हो कि हामी बाधक भएर बस्ने हो, त्यसको चाहिँ जवाब खोजेको छ शेखरसँग ब्रिटिस पार्लियामेन्टमा। त्यहाँ हाम्रो जस्तो पार्लियामेन्टमा गएर त्यहाँ हो हल्ला गर्ने त होइन नि। त्यो जति मिनटको उनले त्यहाँ भाषण गर्छन् त्यो सीले सुनेको हुन्छ, त्यो मोदीले सुनेको हुन्छ, त्यहाँका जति सांसद छन् तिनीहरूले त पिन ड्रप साइलेन्स, एकदम चुपचाप लागेर सुनेको हुन्छन्। त्यसैले नै नेपाललाई कुन स्थितिमा राख्ने, नेपालसँग कस्तो व्यवहार गर्ने, हाम्रो भविष्यको तय पनि ती नै हुन्छ। त्यो शेखरले कसरी प्रस्तुत गर्छन् त्यो हेर्न बाँकी।
त्यसो भएदेखि अब यो अहिले सरकारमा विभिन्न किसिमका कुरा भइरहेको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कुरा आफै गरिराख्नु गर्दा सरकार ढल्दैन ढल्दैन, 18 महिनामा ढुक्क हुन्छ, त्यसपछि देउवाको पालो भनिराख्दाखेरि ओलीले जुन हिसाबमा डन्डा हानेर दुई महिला सांसद लगायत भीमरावलाई निकालिदिएपछि आज भीमरावले नयाँ पार्टी खोल्ने हो कि भन्ने हल्लासहितको आज प्रेस मिट भव्य कार्की ब्याङ्केटमा गर्दैछन्। भीमराव तपाईँले चिन्नुभएको व्यक्ति कस्ता व्यक्ति हुन्, यिनले के गर्दाखेरि ठिक, साँच्चै पार्टी खोल्यो भने अगाडि बढ्लान् अथवा यिनको उद्देश्य के हुन सक्ला, अथवा कि ओलीकै भण्डाफोर गर्ने हो कि मात्रै पनि हो कि यसले कतिको चेन्ज ल्याउँछ? भीमरावलाई कसरी चिन्नु तपाईँले?
हेर्नुहोस्, अघि म व्यक्तिमा जान्न, म परिस्थितिमा तपाईँलाई म एनालाइज गरिदिन्छु, विश्लेषण परिस्थितिको।
त्यो लेभलका नेता थिए नि त त्यति बेला भीमराव।
होइन, यहाँ सुन्नुहोस् न, यहाँ के अरे गिर्जा बाबुले सक्नु भएन, सुशील दाईले सक्नु भएन, मदन भण्डारी मरेर गए होइन, अरूले सकेनन् भनेदेखि यहाँ संयुक्त प्रयास नभइकन नेपालमा स्थिरता आउँदैन। यो मौका ओलीजीको लागि पनि हो। ओलीजीले अब कुन ठाउँमा कङ्ग्रेसको कुन को नेतृत्व कता जाँदैछ भन्ने कुरा अगर ओलीजीले बुझ्नु भएन र अझै पनि
मतलब भीमरावलाई निकाल्नु गलत गर्नुभयो ओलीज्यूले।
म आउँदैछु अघि, सक्नु भएन र शेरबहादुरकै पुच्छर लाग्नुभयो भनेदेखि उहाँलाई फ्याल्नको लागि, यो परिस्थिति चेन्ज गर्नको लागि र नेपालको भविष्यको लागि पनि ओलीजीले छोड्नुपर्ने कर लाग्छ। त्यसैको एउटा श्रृङ्खला भीम रावल हो। जब नयाँ अर्डर आउँछ त्यसले सबैलाई समेटेर लाने भइसकेपछि त्यो नयाँ अर्डरमा जो जो चढ्छ, ट्रेन त लागिसक्यो नि, अब 2025बाट आजबाट ट्रेन लागिसक्यो, एकछिन बसिसक्यो।
होइन, त्यही हिसाबमा भीमरावले नयाँ ट्रेन ल्याउन खोज्दैछन् कि त अब देशमा पार्टी खोलेर अथवा नयाँ अभियान गरेर अब त झापाबाटै सुरु गर्ने अरे उनले अभियान।
जुन देशमा सुन्नुहोस् न, जब दुनियाँ एक हुँदैछ, अमेरिका, रसिया, चाइना र इन्डिया जब एक भएर देश दुनियाँ बचाउनको लागि अगाडि तम्सेको बेलामा हामी जस्तो सानो देशमा अब पार्टी खोलेर भीम रावलले के गर्छन्? भीम रावलको अगर then उनले नेपालको राजनीतिमा, नेपालको भविष्यमा चाहिँ then दिन चाहन्छन् या उनको चाहना हो भनेदेखि जुन नयाँ चेन्ज आउँछ त्यसमा आफू पनि सरिक भएर नेपाललाई एक बनाउनपट्टि लाग्नुपर्छ। यो पार्टी बनाएर टुक्रा टुक्रा गरेर हामी त्यसै पनि टुक्रा टुक्रा भएको छौँ नि त, हामीलाई चाहिँ एक हुनु परेको छ। यसमा सबैको जरुरत छ, राज संस्थाको पनि जरुरत छ, धार्मिक संस्थानहरूको पनि जरुरत छ, जातिगत संस्थानहरूको पनि जरुरत छ। त्यसलाई एक गर्न सक्ने के प्लान छ त्यो सुन्न खोजेको छ शेखरबाट। शेखरलाई त्यसै बोलाएको छैन नि। त्यस कारणले अगर शेखर त्यहाँबाट लन्डनबाट फर्केर आइसकेपछि सबैभन्दा पहिले अहिले नै ओलीजी त प्राइम मिनिस्टर हुनुहुन्छ, मेरो सल्लाह हो एउटा फ्रेमवर्क दिउँ हामी शेखरलाई। जसरी तपाईँ प्राइम मिनिस्टर बाहिर जान्छन् नि त, भूतपूर्व प्राइम मिनिस्टरलाई बोलाएर सल्लाह लिन्छन्, विदेश मन्त्रीलाई बोलाएर सल्लाह लिन्छन्, कुन कुन प्रोजेक्टमा जाने भन्ने भएपछि त्यसका चाहिँ विशेषज्ञहरूसँग सल्लाह लिन्छन् कि लिँदैन, अनि एउटा फ्रेमवर्क बनाएर गएको हुन्छ।
भन्छ नि देशभक्तिका कुरा गर्ने एउटा फ्याक्ट नेता भीमरावले पार्टी खोल्नु जायज हो, देशभक्तिपूर्ण तर गैर कम्युनिस्ट भन्ने किसिमको पनि सल्लाह गरिरहेको छ।
सुन्नुहोस् न, मिले छुट्टिएर भीम रावलले कसले गर्न सक्छ?
त्यो
तपाईँ एउटा कुरा भन्नुहोस्, कसले?
ऊ आफू गर्न सक्छु भनिरहेको छ नि त। भीमरावले पतन भयो त्यसमा, अब
मैले कसले पतन भएको? जुन तपाईँ एउटा हेर्नुहोस् न, जब भिड चल्छ, तपाईँ भिडसँग चल्नुभयो भने न त्यो ठाउँमा पुग्नुहुन्छ। ट्रेन लागिसक्यो, यो विकास र यो स्थिरता ल्याउने एउटा नयाँ किसिमको चाहिँ यहाँ पार्टी गौण भइसक्यो। पार्टी एउटा सङ्गठन हो। एमालेका कार्यकर्ता र कङ्ग्रेसका कार्यकर्ता मिल्नु भनेको एउटा नयाँ नेतृत्व ल्याउनको लागि, त्यो मिलाउनको लागि त्यो किसिमको राजनीति हुँदैछ। त्यसैको लागि अहिले शेखरलाई एउटा टेस्ट दिनलाई बोलाइराखेको छ, जाँच दिनको लागि बोलाइराखेको छ। अगर वर्ल्ड अर्डरमा भीम रावल चाहिँ पछाडि छोटेर मै नै हो, अहिले यहाँ सबैभन्दा अप्ठ्यारो कुरा के छ भने जो पनि आफूलाई नेता सम्झिन्छ मै नै हो प्राइम मिनिस्टर भन्छ, हामी हो भन्न कोही पनि चाहँदैन। अहिले भीम रावलको पनि त्यही छ नि, मै हो त भनिराखेको होइन।
मै हो भनिरहेको छ। उनले त ओलीलाई ढाल्न खोजेको थियो नि त महाधिवेशनमा त, त्यहाँबाट समस्या त हो।
ढलेकोलाई के ढाल्नु भने यो 12 बुँदे ढलिसक्यो र त शेखरलाई बोलाइराखेको छ, कस्तो नबुझेको कुरा। त्यति त ऊ त पिएचडी गरेको मान्छे हो नि त भीम रावल त, हो कि होइन? पढे लेखेको मान्छे हो नि।
एकदम
आजसम्म 2009 वर्ष, 9 वर्ष, ए 209 वर्ष भनेको मतलब राणा टाइममा चन्द्र शमशेर होला जसले चाहिँ त्यहाँ गएर चाहिँ सम्बोधन गरेको, त्योभन्दा या जङ्गबहादुर होलान् होइन, त्योभन्दा पछि आएर इभन बिपीले त्यो मौका पाएन, पाए त राजा के अरे महेन्द्रले पाएन। भनेपछि आज किन यो चिज दिएको छ मौका? यसको गम्भीरता चाहिँ किन नबुझेको मान्छेले? त्यहाँ के अरे कुनै एउटा डान्स देखाउन गएको हो कि गाना गाउन गएको, बोलाउन त गएको होइन होला नि त पार्लियामेन्टमा। नेपालको स्थिति हाम्रो इङ्ल्यान्डसँग सदियौँको सम्बन्ध छ, छ कि छैन? शाह वंशको पालादेखि हाम्रो लडाइँदेखि लिएर पछिको कोअपरेसन सहकार्य भएर ब्रिटिसमा अझ पनि हाम्रो गोर्खाली सैनिकहरूको अझ पनि भर्ती छ। ब्रिटेनले सारा दुनियाँ कब्जा गर्दाखेरि पनि हामी ब्रिटेनसँग एउटा स्वतन्त्र राष्ट्रको रूपमा सम्बन्ध बनाएको हो। हामी डेमोक्रेट्सहरूको लागि ब्रिटेन त एउटा ऊर्जा र ज्ञानको भण्डार हो नि त। त्यहाँ बोलाउनु भनेको मतलब के हो भनेदेखि जसलाई पाए त्यहाँ बोलाउँदैन। उसले नेपाल बुझेको मान्छे यो हो कि, किनभने अहिले कङ्ग्रेसमा 9.5 लाख क्रियाशील सदस्यहरूले अधिकांशले शेरबहादुर र के अरे आरजुलाई रिजेक्ट गरिसक्यो। त्यसैले त इन्डियाले भाउ दिएन त। अगर यहाँ जनताले विश्वास गरेको नेता भएको भए नाकको चालले मोदीले भेट्ने थियो, नाकको चालले। यहाँ भन्छ नि मोदीको चाकरी गर्नु पर्दैन, तपाईँ नेपालीको लागि काम गर्नुहोस् त मोदीले बोलाउँछ, तपाईँ नेपालीको लागि काम गर्नुहोस् त सीले तपाईँलाई इज्जत दिन्छ, नेपालीको लागि काम गर्नुभयो भने ट्रम्पले तपाईँलाई बोलाउँछ। तपाईँ अरूको चाकरी गर्ने, आफ्नो गुटको लागि गर्ने, आफ्नो परिवारको लागि गरेर देशलाई ऋणमा डुबाइदिने, हाम्रा जति पनि प्राकृतिक स्रोतहरूलाई चाहिँ बिगारिदिने, आज प्रकृतिको आधारले को कारणले हामी चाहिँ प्रलयको सङ्घारमा छौँ भनेदेखि आज भनौँ न हिम नदीहरू सुक्न थाले भन्ने कुरा त अहिले नेपाली पेपरमा आइराखेको छ नि।
हो, अहिले अब प्रचण्ड र ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, हालवाला प्रधानमन्त्री केपी शर्मा ओली आफै हानाहान गर्नुभएको छ। ओलीकै जिल्लामा गएर प्रचण्डले भन्नुभयो गिरिबन्धु खाने ओलीलाई अब म छोड्दिनँ, यति ओम्नी कसको त्यो पनि मलाई थाहा छ ओलीज्यू भनिसक्नु उहाँले। यो हिसाबमा फेरि प्रचण्डको आयो सेरा दरबार, यो नुवाकोटको दरबार उनले खाएको भनेर आयो यत्रो रोपनी जग्गा। यसले के देखाउँछ यी दुइटै नेता कस्ता भइरहेछन्?
सुन्नुहोस् न, उनले बल्ल थाहा पाएछन्, हामीले त सुरुदेखि थाहा पाएको, जनताले सुरुदेखि थाहा पाएको। तपाईँको इन्टरभ्यू दिने मान्छेहरूले तपाईँले त वर्षौँदेखि यही चिज त सोधिराख्नु भएको छ, भ्रष्टाचार कसले गर्यो भन्ने कुरा। आज हामीले गऱ्यौँ भनेर, हामी आफैले गऱ्यौँ भनेर यिनीहरू त बाजिराखेको छन्।
यिनी प्रचण्ड ओली नै
जब मान्छेको विनाश हुन्छ नि उसले झगडा गर्छ, त्यो विनाशको लक्षण हो, यो विनाशको लक्षण हो।
अहिले गरिरहेछन् झगडा। प्रचण्ड ओलीको झगडा त्यही विनाशको लक्षण हो।
यिनीहरूको दिन सिद्धिसक्यो छ नि त।
भ्रष्टाचार त गरेका रहेछन् नि त, सम्पत्ति शुद्धिकरणको यत्रो हल्ला आइरहेछ अहिले।
सुन्नुहोस् न, छ र त अब यिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरूको त भाग्ने ठाउँ पनि छैन। जब यहाँ चाइना, अमेरिका, इन्डिया र रसियाले एउटा नयाँ किसिमको चाहिँ सोच राखेर दुनियाँलाई, मानवतालाई नै अगाडि बढाउने र मानवतालाई बचाउने जब नीति लिन्छ यी चारवटा देशले भनेर भने यिनीहरूले खाएका चिज यिनीहरूलाई यति बदनाम कसले गरिदिँदैछ अहिले भन्नुहोस् त? भीमरावले अरू गरून् कि नगरून्, बिन्द्या पाण्डेले अरू चिज गरून् कि नगरून्, अर्को के तिमिल सिन्हा बहिनी यिनीहरूले गरून् कि के नयाँ काम गरून् कि नगरून्, तर ओलीलाई खुइल्याउने काम त गर्छन् नि।
तिमीले एकदम सुरुवात भयो। अब
प्रचण्डलाई खुइल्याउने काम त ओलीले नै गरिराखेका छन् नि त। भनेपछि कहाँ प्रहार भइराखेको छ यो व्यवस्थालाई? यो ओलीलाई प्रहार होइन, यो व्यवस्थालाई, यो सिस्टम, यो 12 बुँदेलाई प्रहार चाहिँ भित्रबाट गरेर आफै विनाश हुँदैछन्। त्यो विनाशको बेलामा त्यो खरानी, यो 12 बुँदेको खरानीबाट एउटा नेतृत्व जन्मिन्छ कि भन्ने हिसाबले आज शेखरलाई उनीहरूले टेस्ट गर्न खोजेको हो। हेर्नु, यो टेस्टमा कसरी पास हुन्छन् शेखर, मलाई पनि हेर्न मन छ, के बोल्छन् त्यो पनि सुन्ने मन छ। त्यहाँ गएर नेपालको बेइज्जती चाहिँ नहोस्। ऊ पनि जस्तो अहिले जस्ता किसिमका सल्लाहकारहरूले चाहिँ उनलाई घेरेको छ, मलाई डर के छ भने 21औँ सदीलाई आधार मानेर, त्यो टेक्नोलोजीलाई आधार मानेर, त्यो ज्ञानलाई आधार मानेर हामीसँग भएका रिसोर्सेसहरूलाई उपयोग गरेर नेचरको बचाउ र हामीलाई आत्मनिर्भर बनाउने उनीसँग के प्लान छ कि उही के अरे सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, म सबैलाई धनी बनाइदिन्छु। त्यो धनी बनाउने तरिका के छ, त्यसको लागि रिसोर्सेस के छ, त्यसको लागि जनशक्ति के छ, त्यसको लागि देशमा एकताको लागि सबैको सहयोग लिने के अरे कुन चाहिँ तरिका छ, त्यसको प्रश्न सोधेको छ। त्यहाँ क्वेसन एन्सर पनि हुन्छ, हेर्नुहोस् त्यहाँ। यो चिज शेखर अहिले विराटनगर छन्, अघि भोलि आउँदैछन्, म एकपल्ट भेट्न चाहन्छु, किनभने यो राष्ट्रको लागि, म शेखरको लागि भेट्न गएको होइन। म पनि आफ्नो देखेको कुरा तिमीले यो बोलिदेऊ, देशलाई यसरी लान्छौ भनेर भनिदेऊ, किनभनेदेखि पुरानो सिस्टमले अब देश चल्दैन।
त्यसो भए अन्तिममा नि यी सम्पत्ति शुद्धिकरणको कुरा गरिराख्दाखेरि प्रचण्ड, ओली, देउवा साराका कुराहरू प्रकरण सुनेको हो, तर रवि लामिछाने राष्ट्रसभा सभापतिलाई जुन सम्पत्ति शुद्धिकरणमा आजबाट थुन्सेक बहसमा उनलाई बयान थुन्सेक बहसमा उनको बारेमा कुरा गरिँदैछ जुन न्यायाधीशको अगाडि, रवि लामिछाने थुन्सेक बहसबाट निस्केर आए, थुनिए अथवा निस्किने दुई तिनवटा कुराबाट उनले प्रभावित भएर चाहिँ यो अवस्था आयो भने काङ्ग्रेस एमाले थेग्न सक्छ रवि लामिछाने छुटेर आयो भने भन्ने प्रश्नहरू हुन थालिसके यहाँ, अथवा सम्पत्ति शुद्धिकरण हो भने अरूलाई चाहिँ किन लाउनु, उसलाई मात्रै लाउने भन्ने प्रश्न आउन थाल्यो।
मलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो तपाईँको क्यामेराबाट 3 करोड नेपालीलाई, अघि यो नेपालको कुदशाबाट निकाल्न सक्ने र यहाँको नेपालीको जुन पीडालाई छेक्न सक्छ रवि लामिछाने त्यो जेलबाट बाहिर निक्लेर?
के भन्नु? यहाँ त सबै पार्टी डराएका छन् नि त रविदेखि त, एमाले काङ्ग्रेस आत्तिएका छन्, त्यही भएर मध्यरातमा बनाएका हुन् सरकार।
कसको ए बाबा सुन्नुहोस् न, भ्रष्टाचारीहरूको बिचमा अर्को भ्रष्टाचारी बस्दाखेरि मेरो भाग खान्छ कि मेरो पोल खोल्छ कि भन्ने डर मात्रै हो। उनीले यो 2 वर्षभन्दा बेसी भइसक्यो उनी पावरमा आएको, नयाँ पार्टी जन्मेर 21वटा सिट ल्याएको, 2 वर्षको हाराहारी अझ बेसी भयो होला। त्यसमा देशको लागि के गरे? यो समस्या उनलाई थाहा थिएन। आज 21जना जुन सांसदहरूले रवि लामिछानेको लागि कुरा गर्छन् कि 3 करोड नेपालीको लागि कुरा गर्छन्?
त्यसो थुनिनुपर्छ रवि लामिछाने, निकाल्नु हुँदैन भन्नुहुन्छ तपाईँ?
होइन, उनले गरेको अपराधको, उनले गरेको भ्रष्टाचारको, उनले गरेको लुट अगर छ भने त्यसको लागि उनले सजाय पाउनुपर्छ। यसैलाई आधार मानेर अब यो जुन भित्र इन्टर्नल र एक्सटर्नल दुइटै शक्तिहरूले यिनीहरूलाई पनि, यिनीहरूका पनि केस खोलेर यिनीहरूको पनि के अरे सम्पत्तिको शुद्धिकरण, अहिले त कुरा त आइराखेको छ नि त।
अनि केपी ओलीलाई घडी नै 1 करोडको घडीको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, प्रचण्डले सुतेको खाटको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन,
त्यो मात्रै त्यस्ता घडीको त कुरै छोड्नुहोस् न, यहाँ खरबौँ खरबौँ रुपियाँको भ्रष्टाचार भएको।
अनि रवि लामिछाने किन यति लखेट्ने सबैले?
रवि लामिछानेलाई कुनै दोष समातिसकेपछि कसरी ठग्दा रहेछन् दुनियाँले थाहा पाउँछन् र अनि ओलीलाई समात्न सजिलो पर्छ, शेरबहादुरलाई समात्न सजिलो पर्छ, के अरे प्रचण्डलाई समात्न सजिलो पर्छ। हेर्नुहोस् न, यो सेरा दरबारको कुरा किन उठ्यो हगि? यो ओलीलाई गाली गरेको हुनाले त्यसको काउन्टरमा उठ्यो, त्यो त मान्नुहुन्छ तपाईँ हगि? अगर उनले गर्ने हो भनेर भने यी सबै फेल भएका, एउटा 5पल्ट प्राइम मिनिस्टर भइसकेको, एउटा 3पल्ट प्राइम मिनिस्टर भइसकेको, एउटा चौथोपल्ट प्राइम मिनिस्टर भएर बसिराखेको हो कि होइन? यिनीहरूको कारणले देश यहाँ पुग्यो, नेपालले स्थिरता पाएन, नेपाल आत्मनिर्भर भएन भन्ने कुरा हामी नेपालीले मात्रैले बुझेको होइन कि दुनियाँले बुझिसक्यो। तपाईँ सम्झिनुहुन्छ हामी बुद्धिमान, हामी बुद्धिमान होइन, हामीभन्दा बुद्धिमान त्यो मकै पोल्ने हो, हामीभन्दा बुद्धिमान त्यो भाँडा माझ्ने काम गरेर खाने हो, हामीभन्दा बुद्धिमान त्यो चाहिँ गिटी कोट्ने हो। किन भन्नुहोस् न, यसको मार उनीहरूलाई परेको छ। हामीलाई त के छ भनेदेखि हामीलाई त थ्योरी मात्रै थाहा छ, हामीलाई मार परेको छैन।
त्यसो भए अन्त्यमा यो सरकार खतरामा छ, अब
यो व्यवस्था सिद्धिने अवस्थामा
कहिले सकिँदैछ? रविकै कारणले व्यवस्था सकिँदैछ अब यही स्थितिमा?
रविको कारण होइन, यो त व्यवस्था नै यो मिलिजुली बसेर बाँडीचुँडी लुट्ने व्यवस्था हो। तपाईँहरूलाई कति मैले सुरुदेखि 8-9 वर्षदेखि यही चिज भन्दैछु, त्यसको क्लाइमेक्समा आज पुगेको छ। रवि लामिछाने गौण भइसक्यो, ओली गौण भइसके, ओलीको अझ पनि अलिकता महत्त्व छ किनभने ऊ सिटिङ प्राइम मिनिस्टर छन्, अझ पनि उनले सम्हाल्न सके भनेदेखि र सही तरिकाले गर्न सके भने पनि उनको पनि स्टेक होला, उनको पनि आवश्यकता होला नेपालीमा। तर नेपालको राजनीतिमा, नेपालको विकासमा अगर त्यो गरेनन् भनेदेखि त्यो हुँदैन। म तपाईँलाई एउटा कोट भन्छु, winners don't do different thing. क्या जित्ने मान्छेले नयाँ चिज गर्दैन, देशलाई समृद्ध बनाउनु त्यो नयाँ चिज हो, नयाँ सोच हो।
यो सैकडौँ वर्षदेखिको सोच हो नि, जसले शासन गर्छ त्यसबाट देशले समृद्धि खोजेको हुन्छ, जनताले सुख खोजेको हुन्छ। यो नयाँ चिज होइन नि, तर पुरानो तरिकाले नभएर विनर्स do it differently. अबको नेतृत्वले यसलाई डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्यो भनेदेखि एउटा समस्याको समाधान निक्लिन्छ। त्यही चिज सुन्न र क्वेसन गर्नलाई शेखरलाई बोलाएको हो। आज शेखर त्यहाँ जाँदाखेरि हामी 3 करोड नेपालीलाई रिप्रेजेन्ट गरेर गएको छ। ऊ 9.5 लाख कङ्ग्रेसियालाई मात्रै होइन, 9.5 लाख कङ्ग्रेसियामा त उनको महत्त्व बढिराखेकै छ, किनभने शेरबहादुर र के अरे आरजूजीको अस्तित्व सिद्धिसक्यो भन्ने कुरा त इन्डियाले देखाइदिइसक्यो, चाइनाले देखाइदिइसक्यो, अमेरिकाले देखाइदिइसकेपछि हामी नेपालीले त पहिलेदेखि नै बुझेको हो नि। जसले के अरे हेलिकप्टर चढेर आउनेलाई मात्रै भोट दिनुहोस्, फ्री भिसा दिन्छु भन्ने मान्छेले त्यो नेपाललाई सोचेको होइन नि, नेपालको विषयमा कुरा गरेको होइन नि। त्यस कारणले त्यो गरिबले बुझिसक्यो कि यिनीहरूले ठगेको रहेछ, त्यस कारणले मैले खान नपाएको, यिनीहरूले हामीलाई लुटेको रहेछ, त्यस कारणले चिज महँगो भएको, यिनीहरूले गरिदिँदाखेरि हामीले काम नपाएको, यिनीहरूले गरिदिँदाखेरि 50 लाख इन्डियन आएर नेपालमा बसिसके। त्यो सबै मकै बुट्नेले, मकै पोल्नेले बुझिसक्यो, गिट्टी कुट्नेले बुझिसक्यो। हामी जस्ता मान्छेहरूलाई त त्यो अनुभव हामीले त कल्पना मात्रै गर्ने हो, हामी विश्लेषकले त्यो चिज बुझेको छैन नि। खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। यो कुशासन र यो भ्रष्टाचारको मार कसलाई थाहा परेको छ र बुझेको छ भनेदेखि त्यसमा तपाईँहरूको then हो। सिम्पल भाषामा तपाईँहरू प्रश्न सोध्नुहुन्छ, सिम्पल भाषामा उनीहरूलाई हामी बुझाउँछौँ, उनीहरूले बुझिसके को यसको दोषी हो, कसलाई हामीले चाहिँ फ्याल्नुपर्छ र कस्ता किसिमका नेतृत्व ल्याउनुपर्छ। अबको चाहिँ बहस चाहिँ त्यसमा हुनुपर्छ।
हस्, धन्यवाद समय भयो, thank you.
ल, thank you.